गाइस, अहिले चाहिँ मेरो सुटिङ टाइम भएको छ। सुटिङको लागि चाहिँ हाम्रो प्लेस यो छ, पछाडि देखिरहनु भएको छ, one of the best place। यो प्लेसको लागि चाहिँ लास्टै वेट गरेको अनि लास्टै कुदिरहेको छु म। यो प्लेस चाहिँ मैले यता हाम्रो कबड्डी मुभीबाट चाहिँ थाहा भएर यहाँ आएको छु। अनि माथि हाम्रो मुक्तिनाथ, तल हाम्रो साइडमा कागबेनी एरिया, अनि यो हाम्रो बेस्ट लेक, बेस्ट प्लेस। अनि सुटिङको लागि रेडी भएको छु म, ड्रेसेस लगाइसक्यो। हाम्रो आजको चाहिँ मेन यहाँ चाहिँ ड्रेस चाहिँ किन व्हाइट गरेको छ भने, किनकि मैले चारैतिर गुम्बा, हिउँ, अनि त्यसपछि घरहरू सबै सेतो देखेको कारणले गर्दा चाहिँ मैले आज टोटली व्हाइट गरेको छु। टोटली व्हाइट ड्रेस लगाएको छु भने जुत्ता चाहिँ व्हाइट किन्न सकिनँ, मरे मर्रो छैन। अनि त्यसको ब्ल्याकै लगाइदिएछु। खुट्टा त्यहाँ दबिने रहेछ, त्यहाँ पनि चेक गरेर एकचोटि आयो, रिहर्सल गरिसकेँ। अब टक्क लगाएर स्टार्टिङ बाई सुरु कट भनिहाल्छ, अनि भिडियो लिएर टक्क लगाएर बबाल भिडियो आउनेछ, त्यसलाई पनि वेट गर्नु होला भन्दै अब यहाँ एकछिन हाम्रो क्यामेराहरू मिलाउँदैछ कि। गाह्रो छ नि, भिडियो गर्नलाई मात्रै सजिलो हो क्या, भिडियो बनाउनलाई चाहिँ फेरि गाह्रो छ। एडिट गरेपछि फेरि भिडियो पोस्ट गऱ्यो अनि भ्यू चाहिँ आउँदैन, त्यही गाह्रो हो क्या। भिडियोलाई यति धेरै मिहिनेत गरिरहेछ, सो तपाईँहरूले चाहिँ टक्क लगाएर मेरो च्यानलमा गएर टक्क भिडियो चाहिँ चेक गर्नु होला भन्दै म अब सुटिङको लागि रेडी हुन्छु है। यस्तै हो, यही थोप्राले हो अलिकति देश हल्लाउने। सो किप वाचिङ गाइज हो, अनि या माया दिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै अब यहाँ यता सुटिङको लागि रेडी हुन्छु। Let's go.
ल आऊ छिटो।
है।
ल।
तिमी पनि जानुपर्छ नि।
कहाँ खाल्टोमा झन् त?
होइन होइन, तिमी यहाँबाट सिधै जाने हो क्या, बुझेन?
Rolling camera action. One, two, three, go. मिलेन। Ready, one, two, three, go. Action. मिलेन क्या? टू, थ्री। मैले यहाँ क्लिक गर्दा थ्री भनेर क्लिक गर्दा तिमीले पछि उफ्रिन्छ क्या।
टाइमिङ मिलाउ न, मिलाउ तिमीले।
ल।
म 1, 2 and 3. खै यसरी हेर।
एक्सन।
हेर त, one, two, three, go.
Action.
म त्यहाँ सिधै आउँछु होइन?
आउन छिटो, यहाँ भिडियो सुरु भइसक्यो।
ल, वाक गर ल। घुम।
ल, एक्सन।
आयो।
गफ हान्न आउँदैन यस्तै हो तिमीलाई पर्खिरहेर पिछो। माया पाउनु पर्ने रहेछ गल्तीमा।
One, 2, 3 and go.
हान्न आउँदैन यस्तै हो तिमीलाई पर्खिरहेर पिछो माया पाउनु हुनुपर्ने रहेछ गल्तीमा जस्तै कछुवा चाल रहेछ तिम्रो मायामा। म परेको जस्तै तराजुमा पोखिहेर तिम्रो माया। म परे थोरै मायामा पनि रमाइदिने।
Rolling camera action.
Ready हो?
ल।
1 2 3 go. दामी। कसको फोन हामीहरू? 3 go. So guys, यहाँको सुट चाहिँ सक्यो है। अनि एकै ठाउँमा लोकेसन मन पर्दैन नि त, लोकेसन चेन्ज चेन्ज हान्ने हो। अब लोकेसन बवाल आउँदैछ, त्यसको लागि वेट गर्नु होला। I hope चाँडै नै दामी आउँदैछ है। अनि दुइटा गीतको एउटा ड्रेसमा दुइटा गीत भिडियो हान्ने लाग्यो मैले। अब ज्याकेटहरू लगाएर अनि एउटा चाहिँ होइन एउटा सरी एउटा स्वेटर लगाएर अनि एउटा जे भए पनि जसो पनि बवाल गर्ने विचारमा छौँ।
ज्याकेट छ।
सो हजुर फुल अन सपोर्ट दिनु होला। अब यो यहाँको लोकेसन सक्यो, अब यहाँबाट सिधै तल गएर भेटौँला है। यसको गाइस हिमालै हिमाल भएको ठाउँतिर छु है, अलिकति गाह्रै पर्ला फेरि यहीँ हिमालै हिमाल भएको ठाउँतिर घुमघाम अनि सुटिङको लागि हिँडिरहेको छु। सुटिङ बवाल हुनेछ अनि I hope चाँडै नै चाँडै नै दामी भिडियो आओस् र बवाल होस् र तपाईँहरूले पनि माया दिएर सबैजना यो भिडियो सेयर गर्नुहोस् भन्न चाहन्छु। ल कस्तो हरन हानेको आमामा मर्ले ताले हरन हान्छ भने अनि जस I hope हुन्छ है। अगाडि जाउँ, भिडियो देखाउँदै जान्छु म, भ्लग लिँदै जान्छु म। आज चाहिँ मेरो भ्लग भिडियो सब हुनेछ। सो हाम्रो साथीहरू कोही पनि छैन, दुईजना मात्रै है। फुल अन दामी चलाउँछ भाइले। भाइको कारण गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुग्यो। त्यस भाइलाई चाहिँ thank you so much भन्न चाहन्छु है। नेक्स्ट टाइम त हाम्रो बवालै प्लान छैन, यो पालि चाहिँ ठिकै छ, यति नर्मल। ल अर्को गाडी अनि अप्पर मुस्ताङसम्म फिक्स है।
नेक्स्ट टाइम अलिक अग्लो गाडी।
यो चाहिँ यो पनि चल्छ, बवाल छ।
हाम्रो टार्गेट मुक्तिनाथ नै थियो।
टार्गेट त मुक्तिनाथ थियो।
त्यहाँसम्म
यसो हो क्या, हाम्रो मुक्तिनाथ यति जानु नै थियो कि फेरि घरबाट निस्किएको थियो। आमालाई मैले भनेको थियो हामी पूजाआजा पनि गरिन्छ होला भनेको, मम्मी बुवाले पनि यति सपोर्ट गरिरहनु भएको थियो नि त, त्यही कारणले गर्दा। अनि अप्पर मुस्ताङ चाहिँ भिडियो खिच्न जाने विचार थियो, अनि तर भाइ बिरामी भएको कारणले त त्यो अग्लो ठाउँमा त अलिक गाह्रो हुन्छ नि त, फोक्सोको बिरामी छ उसको अलिकति, त्यही कारणले गर्दा जान सकेन। त्यसलाई सरी भन्नु छ।
फोक्सोको बिरामी होइन क्या, रुगाखोकी लाग्यो
रुगा त्यो त रुगा खोकीले हुन्छ, फोक्सोको हल्का बिरामी त नि होइन, त्यही कारण जान पाएन है।
फोक्सोको भएर फोक्सोको बिरामी भयो।
सरी,
रुगाखोकी लागेर नाक दुइटै बन्द छ, मुखबाटै सास फेरि मुखबाटै सास फाल्ने गर्नुपर्छ।
दुइटा बन्द छ, फाल्ने गरेछ, गाह्रो हुन्छ, नजाउँ भने।
अलि हाई एल्टिट्युडमा अलिक गाह्रो हुन्छ भने नजाउँ भनेर।
अनि त्यस कारण अहिले म जाँदैन। हस्, thank you so much. जस केही छैन, अब नेक्स्ट टाइम छ नि त हामीसँग, अहिले यहाँसम्म आयो नि त, नेक्स्ट टाइम त बवाल हुन्छ है। उडिरहँ आकाशैबाट तिमीलाई हेरौँ। मुभमेन्ट है। के छ?
गफ हान्न आउँदैन यस्तै हो तिमीलाई पर्खिरहेर पिछो गफ हान्न छोडिसके पोहोरको माया पाउनु हुनुपर्ने रहेछ खल्तीमा माया जस्तै कछुवा चाल रहेछ तिम्रो मायामा म परे खरायो चाल दौडिहिँड्ने जस्तै तराजुमा टोकिएर तिम्रो माया म परे थोरै मायामा पनि रमाइदिने।
अब भिडियो जुम गर, गर, यता पनि हेरेर अलिकति अलिकति हिरो जम्प भएर माथि चढ ट्याक। हात फैलाऊ। यता हेर, यता हेर, यता हेर, यता सर्ट बडी नै हेरेर। अनि यहाँ देखाऊ, हातले देखाऊ बिस्तारै। हाइट गर, यहाँ हेर्दै, हेर्दै, हेरिराख, हेरिराख। ट्याक्क लाएर मुभ मुभ। हात फैलाऊ, गुड। यहाँ हेर, बडी हेर। हातले देखाऊ। अब उता देखाऊ। भर्खर चाहिँ मेरो सुट चाहिँ यहाँ भएको थियो। यहाँको लोकेसन किन चाहिँ यो हिमालहरू ट्याक्क लगाएर क्या दामी देखाएको थियो। अहिले चाहिँ म भित्र आएँ। अलिकति यो लाइक टी सर्ट र सर्ट चाहिँ दुइटै नेट जस्तो छ क्या, त्यस कारणले गर्दा यो लाएर फेरि चिसो पछि फेरि तनाव हुन्छ भनेर म चाहिँ भित्र आइहालेँ। अनि म तपाईँलाई लोकेसन देखाएँ। हेर्नु तपाईँलाई कस्तो लाग्यो भने त लोकेसन दामी छ नि त। अब यो लोकेसनको चाहिँ बवाल भिडियो आउँदैछ गाइस। म पुरा एक्साइटेड छु। यो भिडियो सकेपछि म अरू मार्फा र लोमान्थाङमा तर भिडियो खिच्नुपर्छ, त्यसको लागि वेट गर्नु होला। Let's go.
गफ हान्न आउँदैन यस्तै हो ताल, तिमीलाई पर्खिरहेर बिजोग पो बफान छोडिसके पोहोरको साल, माया पाउनु हुनुपर्ने रहेछ खल्तीमा माया जस्तै कछुवा।
हेलो।
गफ हान्न आउँदैन यस्तै हो ताल, तिमीलाई पर्खिरहेर बिजोग पो बफान छोडिसके पोहोरको साल, माया पाउनु हुनुपर्ने रहेछ खल्तीमा माया जस्तै कछुवा चाल रहेछ तिम्रो मायामा, म परे खरायो चाल दौडिहिँड्ने जस्तै तराजुमा चोकिएर तिम्रो माया, म परे थोरै मायामा पनि रमाइदिने।
खतरनाक हावा चल्दा रहेछ यहाँ चाहिँ होइन। अनि यहाँ लोकेसनको लागि आएको, आमामामा हावाले बाबा खत्रै हान्दो रहेछ। अनि त्यस कारण यहाँको लोकेसन क्यान्सल गऱ्यो। वरिपरिको नजारा हेर्न सक्नुहुन्छ तपाईँले, देख्नु देखाइदिन्छु म। वरिपरि पाहाडै पाहाड क्या यहाँ चाहिँ क्या। अनि हावा डेन्जर आउने रहेछ, त्यही कारणले क्यान्सल तल जाने लाग्यो है। यहाँ त क्यान्सल भयो, क्यामराम्यानै निस्किनु भएन, के भन्नु।
भएन।
अब म राम्रोसँग लगाउँछु ल, let's go, चल्यौँ।
खाना खानुलाई भोक लागेर कि खास त?
भोक लाग्यो होइन,
नाक
नाक पिरो भइरहेछ क्या यो हावाले गर्दाखेरि।
हैस, ल बाई बाई एभ्रिवान। यहाँको लागि चाहिँ तपाईँहरूलाई होइन, यहाँ पहाडै पहाडहरूलाई अगाडि देखाइदिन्छु म, दामी पहाड छ। हैस कागबेनी, अलिक जुम गरौँ। कागबेनीको लुगो यो चाहिँ अलिकति हलिरहेछ, सरी त्यसको लागि। सो गाइज अहिले यो हामी कागबेनी भन्ने ठाउँमा आइपुगिसक्यो है। अनि यो तल चाहिँ कागबेनीको एरिया हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, कागबेनीको सहर हेर्दा लाग्छ रहर है, तर बस्न पो डर लाग्छ त हौ। हेर्दा क्या दामी देखिन्छ मनाङ, मुस्ताङ है, लुक्ला, जोमसोम होइन, मार्फा, कागबेनी हेर्दा यस्तो बवाल। हामी एक दुई दिन आउनेलाई बवाल हो क्या, यहीँ बसेर सङ्घर्ष गर्ने चाहिँ कति दुःख छ है। त्यो बुझ्न चाहन्थेँ, सोध्न चाहन्थेँ। सबैजनाले मलाई भन्नुभयो, एक दुईजना दाइहरूलाई म सोधेको तपाईँहरूले यहाँ खुसी छ भनेर, अँ हामी यता खुसी छौँ भने। यो यति चाहिँ हुनुपर्छ है। हामी मानव मान्छे भएपछि अलिकति धेरै खोज्छ नि त, नखोजिकन अलिकति सोचेर आफूलाई चाहिने चिज चाहिँ यसो मनले हो क्या, मन यसो म्यानेज गरेर। आज हाम्रो मन भयो घुम्न आइयो, अब गोदावरीको मान्छे यहाँ मुस्ताङसँग हिँडेको छ होइन। यो हो कि हाम्रो मन र तपाईँहरूको मन पनि धेरै नखोज्नु, थोरैमा रमाउनु सिक्नु होला भन्दै हामी अगाडि बढौँ। अनि देखाइरहनु भएको छ कागबेनी, मुस्ताङ, मार्फा, जोमसोम भनेको त विकट, अहिले त विकट भन्नु मिल्दैन, अहिले त डेन्जर धनी हो। पहिला विकट थियो नि त्यो बेला त मनमा यति भए पुग्छ भनेर बसेको थियो नि त, अम्मामा पुग्छ भनेर बसेपछि बिस्तारै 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 त्योभन्दा बढी दिन्छ कि भगवान्ले। जस खुसी लागेको छ मलाई कागबेनी सहर, जोमसोम, मुस्ताङ सब हेर्दाखेरि बबाल हामीले हेर्ने लायकको बनाइदिएको छ कि। सो नेपाली हो, सबै आउनुपर्छ, हामी सबैजना एकचोटि मुस्ताङलाई चाहिँ अझै अझै पुस गर्नुपर्छ। भिडियो बनाएर होस् या भ्लग बनाएर होस्, जसरी हुन्छ पुस हान्नुपर्छ। सबै यहाँ भएको मुस्ताङ जाने जुन जुन सहर आउँछ, बेनी सहरदेखि यहाँसम्म सबै सहरलाई चाहिँ डेभलप गर्नुपर्ने हुन्छ तपाईँहरूको हात, तपाईँको साथबाट है। किनकि फेरि हात साथ होइन कि यस्तो हुन्छ क्या, हामी आएर केही दिन बसेर हामी नेपाली टुरिस्ट नै घुमघाम गऱ्यो भने बाहिरको टुरिस्टहरू आउँछ नि त, अनि त्यहाँबाट साथ सपोर्ट मिल्छ नि त। अनि बाहिरको टुरिस्ट भएपछि यहाँ त अभियसली डेभलप हुन्छ। रोड अहिले हेर्नु त मुस्ताङ कस्तो दामी भएको छ, यसै गरी डेभलप हुन्छ। सो यति धेरै कुरो नगरौँ, यति नै हो मैले भन्न खोजेको चाहिँ। तपाईँहरूको पनि हातमा हात मिलाएर अलिकति मुस्ताङलाई पनि डेभलप गरौँ भन्ने योजना मात्र हो, साथ दिनुहोला भन्दै अगाडि जाउँ।